भूकम्पले भत्केको स्विमिङ पुल पनि हो। हामी पहिला कहिले बन्छ होला यो स्विमिङ पुल, अलिक सस्तो कस्ट पर्छ भनेर सोचिरहेको थियौँ यो बच्चाहरूलाई खेलाउन ल्याउन नि, अनि बन्यो भने झन् राम्रो हुन्छ।
ए,
तर धेरै नै यहाँ परिवर्तन भएको छ।
यति बेला काठमाडौँ महानगरपालिकाले 7.5 करोड लगानीमा यसलाई निर्माण गरेको छ।
सुखको कुरा चाहिँ यो अहिले स्विमिङ पुल सञ्चालनमा आउन लाग्यो। दुःखको कुरा यो 10 वर्ष लाग्यो कि यो रिनोभेट गर्न, यो दुःखको कुरा।
किन लाग्यो, किन लाग्यो?
यत्रो यो अगाडि नै यो कन्स्ट्रक्सन सबै बनिरहेको संरचना पुनर्निर्माणको लागि 10 वर्ष भने धेरै लामो समय हो नि।
बालेन शाहको पालोमा भ्रष्टाचार त सुन्ने हो, कसैले त कानै थुन्ने हो, आँखै थुन्ने हो, फेरि छन् नि त्यस्ता पनि भित्रभित्र त छन् नि, किन नहुने होला नि, छन् नि होला नि, छन् त नि, किन नहुने।
भित्रभित्रै छ, टेबल मुनि टेबलमाथि, कतै बाहिर रिसोर्टतिर चिया पसल होइन कतै।
यो घुम्नलाई पार्कहरू बच्चा खेल्नलाई होइन, हामीलाई बिहान यहाँ नजिकै भएको मान्छेलाई मर्निङ वाक इभिनिङ वाक गर्न आउनलाई सजिलो भएको छ। राम्रो गरेको लाग्छ मलाई त बालेन शाहले।
पार्क त पुरानै हो भनेपछि बालेन शाह आएपछि के चेन्ज छ र यहाँ?
चेन्ज त यहाँ अब यो रङरोगनको काम होइन, यो सजाउने कामहरू निर्माणका बिचमा अब यो झार जङ्गल पलाउँछ नि त, त्यसलाई त व्यवस्थापन गर्नु पर्यो।
हो,
नयाँ फुलहरू संरचनाहरू धेरै नै बनिएको छ नि यहाँ पछिल्लो समय।
10 वर्षदेखि बन्न नसकेको यो स्विमिङ पुल हेर्न सक्नुहुन्छ। बालाजुको 22 धाराको पार्कभित्रको यो स्विमिङ पुल निर्माण भएको छ। बालेन शाह आइसक्नु भएको छैन।
आउनु भएको छैन। यो मैले चाहिँ 1.5 वर्ष 2 वर्ष अगाडि चाहिँ यो एकपटक चाहिँ यहाँ एउटा पूजामा ल्याएको थिएँ। त्यो बेला चाहिँ मेयर साहबले चाहिँ 5 करोडको बजेट हालिदिनु भएको थियो।
ए, यो बनाउनको लागि।
हजुर
त्यसपछि काम अगाडि बढ्यो।
हजुर,
मान्छेले पानी खाइन्छ नि, भुलचुकमा खाइन्छ, पानी खाँदाखेरि थुकिन्छ नि, त्यो थुक्दाखेरि तपाईँको चाहिँ साइडमा ड्रेन हुनुपर्ने हेर्नु न छैन। र तपाईँको त्यो बार छ नि, त्यो बार पनि त्यो बच्चाहरूले समाउँदाखेरि अब अलिकति मोटा घाटा बच्चाहरूले समाउने भने त्यो जम्मा दुईवटा स्क्रुले मात्रै त्यसलाई चाहिँ फसाइएको छ। त्यो स्क्रु पनि अलिकति बलियो खालको, अलि गुणस्तरीय चाहिँ त्यतातिर राख्नुलाई पनि म हार्दिक अनुरोध गर्छु।
7.5 करोडको लगानी थियो भनेपछि केही भयो कि भन्ने आशंका हो।
होइन, मलाई आशंका केही पनि छैन। आन्तरिक कुरा हामीले त अब भित्र पनि
यहाँ त भ्रष्टाचारका कुरा हुन्छन् हरेक विषयमा होइन।
त्यो हुनु भएन, भ्रष्टाचार हुनु भएन, काम पारदर्शी हुनु पर्यो होइन। गर्नेले खान्छन्, मह काट्नेले हात चाट्छन्, आफ्नो ठाउँमा छ, तर महको चाकै खाइदिएर हात मात्रै अर्को ठाउँ पुस्ने होइन नि त।
नमस्कार, म कृष्ण कटेल। हामी बालाजुको 22 धारा पार्क र यो भित्र बनिरहेको स्विमिङ पुल देखाइरहेका छौँ। यो नयाँ पौडी पोखरी होइन, पुरानो हो। 2072 सालमा भूकम्पले क्षतिग्रस्त बनेको थियो। अहिले काठमाडौँ महानगरपालिकाले 7.5 करोड लगानीमा यसलाई पुनर्निर्माण गरेको छ।
10 वर्ष बन्न सकेन र यो सानो एउटा स्विमिङ पुल सानो भूगोलमा टेक्नोलोजी नै युज गर्ने हो भने तपाईँको एक वर्षमा नै निर्माण पुरा हुने, त्यो त हामीलाई थाहा भएन आन्तरिक कुराहरू।
किन बनेन?
काठमाडौँ महानगरपालिकाले अहिले एक्सन लिइसकेपछि चाहिँ अब यसमा चाहिँ अब सञ्चालन गर्नको लागि मात्रै बाँकी छ।
स्थानीय समाजसेवी दिनेश श्रेष्ठ हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते हजुर। जे होस् एराउन्डली यो 2 वर्षभित्र चाहिँ यो तयार भएको छैन।
भनेको पछिल्लो 2 वर्षमा बन्यो, बालेन शाहहरू सुनिता डङ्गोलहरू आएपछि बन्यो, पहिले बनेन।
बन्यो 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 बन्यो।
त्यसो भए किन बनेन?
पहिलो अब त्यो राजनीतिक इस्युहरू के थियो त्यो चाहिँ हामीले बुझेनौँ।
जे होस् बन्यो, राम्रो भयो।
बन्यो, राम्रो भयो। पब्लिकलाई चाहिँ राम्रो रेटमा पनि अहिले स्विमिङ खेलाउन लागिरहेछ। यो स्थानीयलाई पनि फेसिलिटी छ।
स्थानीयलाई फेसिलिटी हो भन्ने कुरा कसरी गर्छ अरे? केही पूर्व निर्धारित
स्थानीयलाई त्यसको लागि चाहिँ हामी बैठकबाट चाहिँ निर्णय हुनेछ।
के भन्नुभयो उपमेयर सुनिता डङ्गोलले हिजो?
उपमेयर सुनिता डङ्गोलले चाहिँ अब यो करिब करिब अब यो छिटै सञ्चालनमा ल्याउने कुरा गर्नुभएको छ। यो जेठको पहिलो हप्ताबाटै सुरु हुनेछ। यो
अभियन्ता शङ्कर जोशी, जसको अनुभवमा सायद यो पुरानो केही अनुभव पनि होला। नमस्ते हजुर।
नमस्ते जोजोलोपा, बालेनजीलाई नेतृत्व गर्नुहोस्, एकदम तपाईँको नेतृत्वको लागि मैले सेल्युट पनि गर्छु र तपाईँको म फ्यान पनि हो। उहाँले त निर्देशन दिइसक्नुभयो, यस्तो तरिकाले यस्तो टेक्नोलोजी अपनाएर तपाईँहरूले काम गर्नुहोस् भन्ने निर्देशन भइसकेपछि उहाँले बजेट हालिदिइसक्नु भएपछि अब यो सञ्चालन गर्ने बेला उहाँ एकपल्ट आइदिनु पर्ने। बालेन शाहजी, हाम्रो सुनिता डङ्गोल लगायत कर्मचारीहरू सबै एकचोटि सम्बन्धित निकायहरू आइसकेपछि अनि त्यसपछि यसले पूर्णता चाहिँ राम्रोसँग पाउँथ्यो।
हजुर,
ठिकै छ, अब जे जस्तो भयो नि हिजो उपमेयर साहब आउनुभयो।
हुन त अब स्वतन्त्रको मात्रै तारिफ गरेको होइन, तर पनि स्वतन्त्र थिएनन् भने पनि अलि टाइम लाग्थ्यो भन्ने खालको फिल चाहिँ आयो तपाईँहरूलाई कि के हो?
आयो आयो। स्वतन्त्र नभइदिए भए त्यो पनि अझै बन्दैन थियो स्विमिङ।
कसरी, किन?
किनभने हिजोको राजनीतिक को पाला पनि हेरियो नि त हामीले। यो एराउन्डली 60 वर्ष अगाडिको स्विमिङ पुल होइन, 10 वर्षको बिचमा चाहिँ यो राजनीतिक इस्युले नै चाहिँ यो बिचमा चाहिँ नबनेको देखिएको छ।
आङ्कलन गर्न सकिन्छ त्यसो भए?
सकिन्छ सकिन्छ।
यो पुरानो स्विमिङ पुल 2072 सालको भूकम्पले क्षति पुगेको थियो, बन्न सकेको थिएन। अहिले बालेन शाह काठमाडौँको मेयरमा आइसकेपछि यो निर्माण सम्पन्न भएको छ। यतापट्टि यो पार्क पुरानै पार्क हो, तर पनि यसको व्यवस्थापन सरसफाइ निकै राम्रो देखिन्छ। हामी यहाँ घुम्न आउने व्यक्तित्वहरूसँग पनि अलिकति कुराकानी गर्नेछौँ।
मेरो शारदा पौडेल, यहाँ नजिकै नेपालटार।
कहाँदेखि आउनुभयो? ए, भूकम्पले गर्दा धेरै क्षति पुगेको रहेछ। अहिले भित्रको स्विमिङ पुल 7.5 करोड लगानीमा तयारी हालतमा छ। अब केही दिनमा तपाईँ हामी जान सक्छौँ, खेल्न सक्छौँ होइन? अहिलेको यतापट्टिको यो पार्क कस्तो छ व्यवस्थापन सरसफाइ अहिले?
अहिले त धेरै नै राम्रो छ, पहिले चाहिँ थिएन यस्तो व्यवस्थापन छ, धेरै नै सरसफाइ छ यहाँ।
सरसफाइ छ?
यहाँ कार्यक्रम छ, शनिबार त यहाँ एकदम धेरै भिड हुन्छ नि, तर यहाँ बेलुकै सरसफाइ भइरहेको हुन्छ क्या।
हजुर।
भोलिपल्ट बिहान मर्निङ वाक आउँदाखेरि एकदम क्लिन भइरहेको हुन्छ क्या यहाँ पार्क चाहिँ।
भनेपछि जसरी 7.5 करोड लगानीमा बन्न नसकेको 72 सालदेखि अस्तव्यस्त भएको स्विमिङ पुल तयार भएको छ, तपाईँहरू उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ?
उत्साहित छौँ हामी त, यसो बच्चाहरू ल्याएर खेल्नलाई उत्साहित छौँ हामी त। कति टाढा टाढा गइरहनु परेको हुन्छ नि त उनीहरूलाई स्विमिङ पुल गराउनको लागि, अनि यहीँ नजिक भयो भने त सजिलो हुन्छ नि त हामीलाई।
के सुझाव छ बालेन शाहलाई तपाईँको?
बालेन शाहलाई त अब यस्तै राम्रो गर्दै जानु भन्ने गरिरहनु भएको छ, गर्न त गर्दै जानु, राम्रो यस्तै नयाँ नयाँ संरचनाहरू बनाउनु, पुरानो संरचनालाई फेरि पुनर्निर्माण गर्ने काम अझै गर्नु भन्ने सल्लाह हो मेरो चाहिँ।
हस् हस्, thank you so much.
धन्यवाद।
हस्, 7.5 करोड लगानीमा यो निर्माण भएछ होइन?
हजुर हजुर, पुनर्निर्माण।
निर्माण नभनौँ, पुनर्निर्माण। तपाईँहरूले सायद सानो छँदा पनि याद होला।
मलाई सबै कुरा याद छ। यहाँ 7.5 करोड भन्ने जुन यो हिसाब किताब देखाएको छ, यहाँ यो पुनर्निर्माण बढी भएको देखिन्छ, रिनोभेट।
हजुर।
अब जस्तै कतिपय कुराहरू यहाँ हामीले बाल्यकालमा देखेका चिजहरू छैन यहाँ।
अँ
यो पुनर्निर्माण किन भन्नु पऱ्यो भने यो सबै बिल्डिङहरू पनि यो हामी सानै बालक बेलादेखि देखिरहेको यहाँ सबै भएको संरचनाहरू यो धेरै अगाडिदेखि भएको संरचनाहरू हो।
अँ ए
त्यही कारणले यो चाहिँ पुनर्निर्माणै भन्नुपर्छ मेरो विचारमा। यसलाई
यो अवस्थामा भूकम्पपछि चलेको थिएन।
भूकम्पपछि चलेको थिएन। एउटा कुरा अब यो
भूकम्पले किन त्यत्रो क्षति पुर्याएको थियो?
भूकम्पले ठुलै क्षति पुर्याएको थियो।
शिक्षा भट्टराई।
ए, कहाँ बस्नुहुन्छ?
म यतै उता कुमारस्थानतिर।
कति क्लास पढ्ने?
5।
ए, हजुर आउँदाखेरि यो पार्कमा होइन, यो कस्तो छ? राम्रो रहेछ
हजुर।
है? यसको सरसफाइ, यसको जुन कुराहरू छन्, बनेको त पुरानै पार्क हो। हजुर स्विमिङ गर्न तयार हुनुहुन्छ?
हजुर।
आउँछ कि सिक्ने हो अब?
आउँछ।
आउँछ?
हजुर।
अनि सिक्ने पनि छ, मानिसहरू सिकाउनु पनि हुन्छ होइन?
हजुर, पार्कहरू यस्तो सरसफाइमा गरिदिनु भएकोमा धेरै धन्यवाद।
हस्, thank you.
Welcome.
बालाजुको स्विमिङ पुलसँग शङ्कर जोशीको साइनो कति वर्ष अगाडिको?
मेरो करिब म 6 अहिले म 48 49 वर्ष भएँ। मेरो करिब करिब 37 38 वर्ष साइनो छ, पुरानो साइनो छ।
योसँग साइनो छ। त्यस बेलाको याद अहिलेको कस्तो छ फरकपना?
फरकपना अब यसको डाइमेन्सन्सहरू हेर्दाखेरि त बराबर नै छ, तर आधुनिक करण आधुनिक युगमा चाहिँ अलिकति यसलाई चाहिँ अझ राम्रो, अलिकति यसलाई चाहिँ अलिक सिस्टमेटिक र अलिकति प्राविधिक हिसाबले अलिकति ठुलो होला कि भन्ने मैले सोचेको थिएँ। अलि राम्रो, अब अलि चारैतिर हराभरा ग्रिनरी भएको, गार्डनहरू भएको होइन, अलिकति सोच्नु त सोचेको थिएँ। तर चाहिँ अहिले चाहिँ अलिअलि गार्डनहरूमा अलिकति यो पहिलाको भन्दा अलिकति देखिएको छ राम्रोसँग।
हजुर।
यतापट्टि तपाईँको 3टा क्यान्टिन थियो, पछाडिपट्टि क्यान्टिन थियो।
ए, क्यान्टिन थियो।
हामीले खाजा खाँदाखेरि त्यति बेला 3 रुपियाँमा हामी खेलेको, सानो बच्चा थियौँ, 3 रुपियाँ 4 रुपियाँ कति थियो मैले बिर्सेँ। अनि क्यान्टिन थियो त्यो। अनि यतापट्टि तपाईँको हाई डाइभ थियो यो जुन चाहिँ दक्षिणपट्टि भागमा। अनि त्यसपछि दुई साइडमा दक्षिणपट्टि भागमा चाहिँ स्प्रिङ डाइभ भन्ने थियो काठको। त्यस्तै हिसाबले यसको इतिहास छ। र 100 तपाईँको 62 रोपनीमा फैलिएको जुन यो उद्यान छ 22 धारा, हाम्रो यो उद्यानभित्र चाहिँ सबैभन्दा अलिकति शोभनीय देखिने नै यो स्विमिङ पुल र हेर्ने हो भने नेपालको पहिलो स्विमिङ पुल।
तपाईँहरूको भनाइ केही छ, केही कमी कमजोरी भए?
कमजोरी त मैले भने मैले जुन चाहिँ पहिलाको स्वरूप आएन, पहिलाको जति फेसिलिटीहरू र पहिलाको संरचना हामीले परिकल्पना गरे चाहिँ स्विमिङ पुल अहिले पाएको छैन हामीले।
पहिलेको स्वरूप आएन।
जस्तै यो तपाईँले ड्रेनहरू हेर्नुभयो, यो जुन प्रयोगको लागि बनाएको यो सबै गलत छ।
हजुर।
यो यस्तो इन्टरनेसनल साइज मापदण्ड अनुसार यो स्विमिङ पुल तयार हुनुपर्ने हो वास्तवमा,
हजुर।
त्यो अनुसार चाहिँ तयार भएको छैन।
अब अहिले पछिल्लो समय जसरी 10 वर्षको अवधिमा निर्माण फेरि सञ्चालनमा ल्याउँदैछ महानगरपालिकाले होइन, कसरी सञ्चालन गर्नुपर्छ होला, के भनाइ छ तपाईँहरूको?
हजुर, यसमा चाहिँ अब यो
यो सम्पदा मैत्री बनेको, यो ढुङ्गाहरू छापिएको छ।
सम्पदा मैत्री नै हो। अब यसमा चाहिँ अलिक व्यवस्थापनको चाहिँ यो लेडिजहरूको यिनीहरूको सेड्युलहरू सबै बन्दैछ। व्यवस्थापन 2 सिफ्ट गर्ने, महिला पुरुषको लागि, मेम्बरको लागि, स्टुडेन्टको लागि, त्यो चाहिँ त्यसको लागि छुट्टै छुट्टै व्यवस्थापन चाहिँ हुँदैछ।
आर्सु।
कतिमा पढ्नुहुन्छ?
10 सकेको।
ए, अहिले सक्नुभयो है।
हजुर।
यहाँभित्रको स्विमिङ पुल त थाहा छैन होला, अब चालु हुँदैछ, राम्रो स्विमिङ पुल तयार भएको रहेछ।
उहुँ।
यहाँको सफा कतिको छ यो?
राम्रै छ।
आएर यसो घुम्नको लागि कतिको राम्रो ठाउँ छ यो चाहिँ?
राम्रै छ, सबैजना आउनु।
मेरो उमेश राई।
अनि कतिको रिफ्रेसमेन्टको लागि कतिको राम्रो ठाउँ छ यो?
यो एकदम राम्रो, हामीलाई त एकदम खुसी लाग्छ, राम्रै छ। अहिले जे होस् हामीले हेर्दा चाहिँ राम्रै छ। हामी धेरै दुई तिनचोटि आइसक्यो हामी। बालेन सरको जे होस् राम्रै काम गरिराख्नु भएको छ, हामीलाई चाहिँ एकदम खुसी लाग्छ।
आइजन राई।
हजुर कहाँदेखि?
म पनि उतै सङ्खुवासभैबाट हो।
ए, विद्यार्थी हुनुहुन्छ है?
हजुर।
पढ्न बस्न फ्रेस हुन कमसेकम अलिकति सफा छ होला नि यो।
हजुर, एकदम सफा छ।
काठमाडौँ महानगरपालिका चाहिँ अब हिजो उहाँ हाम्रो चाहिँ उपमेयर आउनुभयो भन्ने सुने, अनि हाम्रो दिनेश दाइले पनि भन्नुभयो सामाजिक अभियन्ता, त्यसपछि वडा अध्यक्ष रोजिना श्रेष्ठ पनि आउनुभएको छ नवनिर्वाचित।
हो।
उहाँहरू सँगसँगै बालेनजी आउनुभयो सुनमा सुगन्ध हुन्थ्यो। किन? उहाँ भनेको एउटा टेक्निकल इन्जिनियर पनि हुनुहुन्थ्यो बालेन शाहजी। र उहाँ आउनु भइसकेपछि यो ठाउँमा के कुराको अपुग छ, कस्तो खालको टेक्नोलोजी अब प्रयोग गर्दाखेरि अझ पनि आकर्षक हुनसक्छ यो ठाउँको लागि, यसलाई कसरी इलस्ट्रेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ अझ थपमा सुनमा सुगन्ध थपिन्थ्यो कि।
के सुझाव दिनुहुन्छ तपाईँ?
अब सुझाव सही सबै यो हेरिरहने हाम्रा साथीवर्गहरूलाई यो बालाजुको स्विमिङ पुल सञ्चालनमा आउन लागेको छ, सबैजनालाई आउनको लागि म हार्दिक आग्रह गर्दछु।
हजुर, यो अवस्थामा वडा नम्बर 16 मा छौँ हामी अहिले। निर्वाचित वडाध्यक्षज्यू रोजिना श्रेष्ठ उहाँ पनि फिल्ड भिजिटमा आइसक्नुभयो होला।
आइसक्नु भयो, हिजो आइसक्नु।
2022 सालमा निर्माणाधीन यो निर्माण भएको यो हजुर 162 रोपनी जग्गा यो चाहिँ बाल उद्यान के अरे सरी यो हाम्रो चाहिँ 22 धारा उद्यानमा चाहिँ फैलिएको यो अलिकति आकर्षकको केन्द्र।
निर्माण भएको।
र यसलाई चाहिँ कस्तो भने मलाई जहाँसम्म लाग्छ यसलाई अझै पनि केही नपुगेको अलिकति मलाई के लाग्छ भने यो स्विमिङको चारैतिर हेर्नुहोस् त, कि मैले त फरक के देखेँ भने पहिला हामीले यदि मान्छेले पानी ओकल्थ्यो के अरे निल्थ्यो नि, त्यो निल्न लागेको पानी ओकल्नु पर्थ्यो, थुक्नु पर्थ्यो नि, त्यो थुक्ने ड्रेनेज नै छैन साइड साइडमा। हेर्नुहोस् है, होइन यो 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 ड्रेनेज त पानीको लागि हो, यहाँबाट ग्राभिटी निकालेर यसमा चाहिँ यसलाई क्याम्बरिङ भनिन्छ क्या, हेर्नुभयो यो क्याम्बरिङ गरेर यो पानी खसाल्ने हो यो, बुझ्नु भएन?
अलि टाढा छ यहाँ हेर्नु न, यो ओर अँ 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 गुड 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 अँ हो गुड अँ अँ।
यो क्याम्बरिङ चाहिँ यो चाहिँ पानी खसाल्ने होइन, उताको क्याम्बरिङले उता पानी यो साइड ड्रेन मात्रै भयो।
नेपालको चाहिँ पहिलो दोस्रो स्विमिङ पुलमै पर्छ यो। एकदम ठुलो खुसीको कुरा चाहिँ अब सञ्चालनमा आउन लाग्छ, त्यसैमा हामी खुसी छौँ।
केही सुझाव छ थप महानगरलाई अहिले तपाईँहरूको?
अरूलाई अरू केही छैन, महानगरलाई विशेष विशेष धन्यवाद यो स्विमिङ पुललाई सञ्चालनमा ल्याइदिनु भएकोमा, त्यही भन्न चाहन्छु।
हस्, thank you so much. हस्, thank you.
हरियाली विभाग, हरियाली प्रवर्धन विभाग हाम्रो नवराज थापाज्यूलाई एकदमै स्याल्युट गर्न चाहन्छु, किनभने यो मलाई जहाँसम्म लाग्छ 1-1.5 वर्ष भयो होला यहाँ चाहिँ हाम्रो चाहिँ सार्वजनिक निर्माण विभागले चाहिँ हस्तान्तरण गरेको हरियाली विभागलाई। त्योदेखि चाहिँ मलाई हराभरा देखेको छु है। हेर्नुहोस् है, उहाँ चारै यति राम्रो ग्रिनरी बनाइदिनु भयो
ए बाहिरपट्टि है। यो चाहिँ सार्वजनिक निर्माण विभागले नै काम गरेको भने
गरिदिएको, फिजिकली काम उहाँहरूले गर्नुभयो हराभरा। र यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के भन्छ सफा सुन्दर यहाँ चाहिँ अब पोटासहरू के के राख्ने भनौँ न, अब त्यहाँबाट चाहिँ यस्तो खालको कुराहरू, अनि यहाँ चाहिँ क्लोरिन के के राख्ने कुराहरू चाहिँ को लागि चाहिँ हरियालीले आफ्नो जिम्मेवारीमा गरेको।
सफा सुन्दर सबै कुरा।
अनि यो
अब यो 10 वर्षदेखि बन्न नसकेको स्विमिङ पुल बनेको रहेछ, विभिन्न ठाउँमा अरू कामहरू पनि भएको जस्तै देखिन्छ, तर बालेन शाहले त केही गरेन, मन्दिर पुछिरहेको छ, त्यतिमै सीमित भयो भन्ने कमेन्टहरू पनि देख्छौँ नि हामी।
होइन कमेन्टमा त जे पनि लेख्यो नि, मैले भने नि कसैले भन्छ नि मुटु काटेर कसैलाई हामीले देखायो भने यो मुटु त छड्कै काट्नु भयो त सिधा काट्नुपर्ने, सबैको चित्त बुझाउन सकिन्न सर, यो एउटा इक्जाम्पल हो नि, त्यस कारण सबैको चित्त बुझाउन सकिन्न।
अँ अँ
उहाँले गर्नुभएको जति देव देवालयहरू छ, मठ मन्दिरहरू छ, हिटीहरू छ, फल्चाहरू छ, पुरातात्विक सम्पदाहरू छ, त्यसको लागि त मैले जहाँसम्म लाग्छ उहाँले गर्नुभएको क्रियाशीलता र क्रियाकलापमा चाहिँ 60% त यहाँको सम्पदा जोगाउनेमा लाग्नुभएको छ। उहाँले धेरै राम्रो गर्नुभएको छ।
अँ अँ त्यो त सम्पत्ति हो, सम्पदा भनेको त जीवन हो होइन,
जीवन सम्पत्ति मात्र नभइकन हाम्रो अस्तित्व, हाम्रो पहिचान हो नि, हाम्रो देशको पहिचान।
अस्तित्व हो, पहिचान हो।
बेला बेला कुमार बेनजीसँग कुरा हुन्छ, हाम्रो के भन्छ सुनिल लम्सालजीसँग कुरा हुन्छ, अनि भौतिकको कुरा सुनिल लम्सालजीसँग कुरा हुन्छ। अब भनौँ न अब एडमिनिस्ट्रेटिभ कुराहरू हुन्छ, जस्तो एडमिनिस्ट्रेसनको कुराहरू हुन्छ भूपदेव शाहजीसँग हुन्छ। अनि यताउताको अब भनौँ न कामहरूको लागि अब रेकमेन्डको लागि चाहिँ अब हाम्रो के भन्छ कुमार बेनजीसँग पनि हुन्छ, विनय शाक्यजीहरूसँग पुरा सम्पदाको कुराहरू चाहिँ विनय शाक्यजीहरूसँग हुन्छ, सुन्दर शङ्कर सरहरूसँग हुन्छ, हरियालीको बारे हाम्रो नवराज थापा सरसँग हुन्छ, वातावरणको बारे सबैसँग कोअर्डिनेसन छ एकदम।
विनय शाक्यहरू। हजुर हजुर हजुर, भनेपछि कोअर्डिनेट छ सबैको, उहाँहरू काम गर्न आतुर हुनुहुन्छ, त्यसो भए इच्छुक हुनुहुन्छ।
They are एकदम एक्साइटेड.
हस्, thank you sir, समय दिनु।
Thank you so much.